त्यो देशको संसदभन्दा माथि त चरित्र हो, उसको आचरण हो मुख्य कुरा, नैतिकता हो मुख्य कुरा।
तर यहाँ त त्यस्तो देखिएन। जस्तो रवि लामिछानेको हकमा पनि नेपाली कङ्ग्रेसले त्यत्रो दिन संसद चाहिँ बन्द गर्यो, राजीनामा माग्यो नेपाली कङ्ग्रेसले, राजीनामा दिएन, तर संसदीय छानबिन समिति बन्यो।
अहिले त त्यो पनि भन्न नि, अहिले उसले नैतिकता हेर्दैन, उसले पदै सर्वे सर्वा हो, कुर्सी नै सर्वे सर्वा हो, प्रतिष्ठा नै सर्वे सर्वा हो, पैसा नै सर्वे सर्वा हो। त्यो लोगो लगाएर हिँड्न नमिल्ने अवस्था बनेकै हो, विगतमा पनि बनेकै हो, अहिले पनि बनेकै हो। 58 दिनसम्म संसद अवरुद्ध गर्दा पनि त्यही पार्टीका त्यही दलका तिनै क्याडरहरूले लोगो लगाएर त हिँडेका थिए। अहिले अर्को विपरीत दलले, विमति राख्ने दलले संसद अवरुद्ध गर्दै गर्दै गर्दाखेरिमा हामीलाई चाहिँ उनीहरूको कारणले लोगो लगाएर हिँड्न नमिल्ने भयो भनेर उहाँले भन्न नमिल्ने कुरा हो। सिङ्गो सत्तादेखि लिएर दलका प्रतिनिधिहरूदेखि लिएर दलका मुखियाहरूदेखि लिएर सिङ्गो व्यवस्था नै समाप्त हुने अवस्थामा कसरी गयो भनेर खोतल्दै जानु हो भने नि सबैभन्दा निर्णायक तत्त्व भनेको त्यही तपाईँले अघि भने जस्तै नैतिक चरित्र हो। छानबिन गर्नुपर्छ, पहिला अहिलेकै अवस्थालाई छानबिन गर्नुपर्छ। बिस्तारै यो तान्दै जाँदाखेरिमा लहरो तान्दा पहरो थर्किँदै गए जस्तै त्यो पहरो गर्जिँदै आउँछ, बिस्तारै थर्किँदै आउँछ, सबै तानिँदै आउँछ। बेइमानी बदमासी गर्नेलाई चाहिँ उम्केर हिँड्ने वातावरण त बनाउनु हुँदैन। आज उनीहरू नै नैतिक पाठ सिकाउँदै हिँड्छन्, हेर्नुहोस्, बेइमानी आफै गर्छन्, बेइमानी गर्नु हुँदैन भनेर नैतिक पाठ पनि तपाईँ जस्तो मान्छेले सिकाउँदै हिँड्छन्, जनतालाई, आम जनतालाई सिकाउँदै हिँड्छन्। भनेपछि त हामीले जे गरे पनि हुन्छ भन्ने चरित्रले गर्दाखेरिमा त्यो सोच विकसित भएर नै यो अवस्था आएको हो। रङ फेर्ने प्रतियोगिता योलाई यसलाई ओलम्पिक गेममा राखियो भने रङ फेर्ने प्रतियोगिता, राजनीतिक रङ परिवर्तन गर्ने प्रतियोगितालाई ओलम्पिक खेलभित्र राखियो भने त्यो ओलम्पिक खेलभित्र यिनीहरू सबै तुल्य तुल्य छन्। यो देशका राजनीतिक दल, मैले माओवादीलाई पनि म मात्रै भन्दिनँ, उहाँहरू पनि होला, उहाँ बाहेक अरूहरू पनि छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले विगत लामो समयदेखि संसद अवरोध गर्ने प्रयास गरिरहेको छ, तर सरकार भने चाहिँ निरन्तर रूपमा पेलेर नै अगाडि बढिरहेको स्थिति देखिन्छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ, मानव बेचबिखन कार्यमा गृहमन्त्रीको संलग्नता छ, नैतिक हिसाबले उहाँले राजीनामा दिनुपर्छ भनेर रास्वपाले संसद अवरोध गर्ने प्रयास गरिरहेको छ, तर उसको असफल भइरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, यो संसारको संसदीय इतिहासलाई नजिकबाट निहाल्ने हो भने संसदीय इतिहासमा एकजना मात्रै संसद सदस्यले उभिएर अथवा विमति प्रकट गरेको खण्डमा त्यो संसद रोकिएको मानिन्छ। हेर्नुहोस् है, कसैले जबरजस्त संसद अवरुद्ध हुँदाहुँदै सभामुखले जबरजस्त संसद चलाउँछ भने त्यो संसदलाई चलेको मानिँदैन, त्यो संसदीय इतिहासको बेइज्जती हो। त्यसकारणले हामीले यो भन्नु हुँदैन कि संसदमा त्यतिका संसद सदस्यहरूले उभिएर संसद अवरुद्ध गरेको अथवा विरोध गरेको रोकेको प्रमाण सारा संसार विश्व पृथ्वीले देखिदेखिकन पनि त्यो संसद अवरुद्ध भएको छैन र जबरजस्त चलाएको छ भन्न मिल्दैन। त्यो संसद अवरुद्ध भएकै हो। त्यो संसदले गरेको क्रियाकलापहरू संसारको संसदीय इतिहासलाई पल्टाउने हो भने त्यो अमान्य हुन्छ। त्यस कारणले
कार्यक्रमहरू त चलिरहेछन्, सांसदहरू गएर बोलिरहेछन्
सुन्नु न, सांसद बोल्नु नबोल्नु, जबरजस्त बोल्नु, अलग्गिएर बोल्नु अथवा त्यो अब चाहिँ विपक्षमा बसेको संसदहरूलाई संसदै होइन भन्नु, त्यो संसदीय चरित्र होइन कि। मैले संसदीय चरित्रको कुरा गर्दैछु कि संसदीय चरित्र भने त्यस्तो हो कि जहाँ एकजनाले मात्रै विमति गर्यो भने पनि त्यो संसद अवरुद्ध भएको मानिन्छ। यसरी जबरजस्त संसद चलाउन पाइँदैन, त्यो संसद चलेको होइन, त्यो अवरुद्ध भएकै हो। विगतमा हाम्रै नेपालको संसदीय इतिहासलाई पनि कोट्याएर हेर्ने हो भने के प्रश्न हुन्छ भने 58 दिनसम्म लगभग 2 महिना संसद अवरुद्ध भएको छ अहिलेकै मौजुदा सरकार सत्ता चलाउने पार्टीबाट। भनेपछि आज त्यतिका संसदहरूले संसद अवरुद्ध गर्दा गर्दै, संसदमा विरोध प्रकट गर्दा गर्दै जबरजस्त सभामुखले संसद चलाउँछ भने त्यो सभामुख संसदीय इतिहासको त्यो एउटा कलङ्क हो, त्यसरी बुझ्नुपर्छ।
भनेको सही हिसाबले चाहिँ सभामुखले राजनीतिक दलहरूलाई कन्भिन्स गर्न सक्नु भएन।
सकेन कि कन्भिन्स गर्न सक्नुपर्छ कि राजनीतिक दलहरू बिचै कम्प्रोमाइज गराउने वातावरण निर्माण गर्नुपर्छ, कि होइन भने संसदले गरेको गतिविधिलाई त्यो संसदीय गतिविधि मानिँदैन। त्यसकारणले नै हो नेपालमा संसदीय व्यवस्था फेल हुनुको पछाडिको खास कारण यस्तै यस्तै कारणहरू हुन्। जसरी म एउटा कुरा म भन्छु तपाईँलाई, संसदीय इतिहासमा त्यतिका विमति गर्दा गर्दै पनि रोक्नुपर्छ भनेर थाहा हुँदा हुँदै पनि त्यो संसद कसैले कुनै सभामुखले चलाउँछ भने त्यो सभामुख संसदको सभामुख होइन, त्यो एउटा कुनै दलको या पार्टीको क्याडर हो, यसरी बुझ्नुपर्छ। त्यसकारणले नै यो संसदीय इतिहास नेपालमा चाहिँ नि राम्रो हुन नसकेको, सुदृढ हुन नसकेको, संसद फेल भएको, संसदीय व्यवस्था फेल भएको कारण चाहिँ यस्तै दलहरूबाट सभामुखहरू चयन हुने, उपसभामुख पनि दलबाटै चयन हुने, राष्ट्रपति पनि दलबाटै चयन हुने, उपराष्ट्रपति पनि दलकै क्याडरबाट चयन हुने, यी आदि प्रक्रियाले गर्दाखेरिमा संसदीय इतिहास बिग्रिँदै गएको हो। र अप्पर हाउसको जुन राष्ट्रिय सभाको अध्यक्षहरू पनि पार्टीकै क्याडरबाट चयन हुने भएको कारणले
होइन, राष्ट्रिय सभा त चाहिँ चुनाव हारेकाहरूलाई चाहिँ स्थान दिने ठाउँ भनेर चर्चा भइरहेछ,
हो। त्यो झन् ठुलो बेइज्जती हो, त्यो झन् ठुलो बेइज्जती हो। त्यो झन् किन ठुलो बेइज्जती हो भने त्यहाँ त चुनाव नउठेका, चुनाव उठ्न नमिल्ने, चुनावमा भाग लिएर सम्भव नहुने तर लब्ध प्रतिष्ठित सामाजिक व्यक्तित्वहरू, शिक्षामा पनि ठुलो योगदान दिएका शैक्षिक व्यक्तित्वहरू र इतिहासलाई कायम राख्नको लागि र विगतमा पनि त्यस्तो किसिमको राष्ट्रको लागि योगदान गरेको व्यक्तित्वहरूलाई समावेश गरेर त्यो एउटा लब्ध प्रतिष्ठित संसद हो भनेर बुझ्नुपर्छ राष्ट्रिय सभालाई। त्यस्तो संसदमा चाहिँ तपाईँले अघि भने जस्तै दलको हारेका, चुनाव हारेका, अन्त नबिकेका, काम नलाएका, जनताले दुत्कारेका, जनताले लखटेका, जनताले विश्वास नगरेका, नपत्याएका व्यक्तिहरूलाई चाहिँ त्यो दलको आधारमा, दलीय आधारमा लगेर जागिर खुवाउने काम भइरहेछ। जसरी म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, हिजो कुनै एउटा टेलिभिजन च्यानलमा एकजना राष्ट्रिय सभाकै संसदले इन्टरभ्यू दिइरहेको मैले सुनिराखेको छु। तपाईँ यो संसदमा बस्न उचित तपाईँलाई लाग्दैन भने संसद छोडिदिनुहोस् न त, के फरक पर्छ, राष्ट्रिय सभा छोडिदिनुहोस् न भन्दा मेरो घर गुजारा चलिराखेको छ, मेरो व्यक्तिगत खर्च चलिराखेको छ, म कसरी छोडौँ भन्ने। कसैको घर गुजारा, व्यक्तिगत अब चाहिँ नि पारिवारिक ऊ चलाउनको लागि, विरासत चलाउनको लागि चाहिँ संसदमा लाने, खर्च पानी चलाउनको लागि लाने इतिहास बन्न खोजिराखेको छ नेपालको संसद।
खर्च पानी चलाउनका लागि।
त्यस कारणले दुःखको कुरा हो।
अब जस्तो नि जसरी रास्वपा संसदमा जुन हिसाबले प्रस्तुत भइरहेको छ त्यो प्रस्तुतलाई हेरेर चाहिँ नेकपा एमाले के भन्यो भनेदेखि संसदको हामी जुन लोगो लगाउँछौँ त्यो लोगो लगाउनु पनि लाज हुन थालिसक्यो रास्वपाको गतिविधि देखेर भनेर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भन्नुभयो।
त्यसलाई हामीले यसरी पोजिटिभ यसरी बुझौँ न।
त्यस्तो हो, रास्वपाको जुन प्रदर्शन गरिरहेको छ त्यो प्रदर्शनले
जस्तो अब महेश बर्तौलाजीले के सोचेर भन्नुभयो त्यो अलग कुरा हो, उहाँले आफ्नो पार्टीको बचाउ गर्ने हिसाबले भन्नुभयो त्यो अलग कुरा हो। तर वास्तवमा हुन चाहिँ त्यो लोगो लगाएर हिँड्न नमिल्ने अवस्था बनेकै हो, विगतमा पनि बनेकै हो, अहिले पनि बनेकै हो। 58 दिनसम्म संसद अवरुद्ध गर्दा पनि त्यही पार्टीका, त्यही दलका तिनै क्याडरहरूले लोगो लगाएर त हिँडेका थिए। अहिले अर्को विपरीत दलले, विमति राख्ने दलले संसद अवरुद्ध गर्दै गर्दाखेरिमा हामीलाई चाहिँ उनीहरूको कारणले लोगो लगाएर हिँड्न नमिल्ने भयो भनेर उहाँले भन्न नमिल्ने कुरा हो।
होइन लाज लाग्यो अरे नेकपा एमालेलाई
यो साँच्चीकै उहाँलाई लाज त हुनुपर्ने, लाज त हो, स्वाभाविक हो। किन भन्दा संसद अवरुद्ध भइराखेको छ, संसदीय इतिहास बिग्रिराखेको छ, संसदीय प्रणालीमाथि धज्जी उडाइराखिया छ, होइन, संसदीय व्यवस्था फेल भएको अवस्था निर्माण भइराखेको छ, तैपनि हामी संसद सदस्य हौँ भनेर कसरी फोल्ली लगाएर हिँड्ने त भन्नुहोस् न। त्यत्तिका संसदहरूले संसद विरोध गरिरहेका छन्, संसद अवरुद्ध भइराखेको छ, तैपनि संसद जबरजस्त चलाइराखेको छ, कुनै एउटा पार्टीको क्याडर झैँ चलाइराखेको छ सभामुखले भने त्यो अवस्था चाहिँ एकदम लज्जास्पद अवस्था हो। त्यो अवस्थामा रोक्नुपर्ने हो संसद रोक्नुपर्ने हो, नेगोसिएसन गर्नुपर्ने हो, होइन। कर्म पुरा गरेर मात्रै काम गर्नुपर्छ, त्यसै पुरा गर्न सकिँदैन, होइन। तपाईँ चाहिँ नि व्रतबन्ध भन्ने, छेवर भन्ने, अथवा कुनै कर्मकाण्ड भन्ने, शास्त्रीय कर्मकाण्ड भन्ने, वैदिक कर्मकाण्ड भन्ने, त त्यसमा कुनै पनि सहभागिता नजनाउने, त्यहाँ भएका विधि विधानलाई कुनै पनि फलो नगर्ने हो भने त्यो कर्मकाण्ड हुन्छ। संसद पनि त्यस्तै हो, संसद पनि त्यस्तै हो, जनप्रतिनिधिमूलक थलो हो। त्यहाँ एकजनाले मात्रै विरोध गरे पनि विरोध हुन्छ, त्यहाँ विरोध भएको मान्नुपर्छ।
भनेको एमाले गरेको योभन्दा अगाडि गरेको संसद विरोधहरू, संसदमा गरेको विरोध होस्, कङ्ग्रेसले गरेको, रास्वपाले गरेको यी विरोधहरू चाहिँ अहिले जसरी महेश बर्तौलाले जे भन्नुभयो त्यस्तै स्थिति चाहिँ छ होइन त? रास्वपाले विरोध गरेको भए पनि, अरूले विरोध गरेको भए पनि।
हेर्नुहोस्, संसदीय इतिहासमा प्रश्न चिन्ह खडा भइसकेपछि कुनै पनि संसदलाई अथवा मन्त्रीलाई अथवा अब के अरे संवैधानिक परिषदका सदस्यहरूमाथि प्रश्न चिन्ह खडा भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिने प्रक्रिया पुरानो प्रक्रिया हो, धेरै पुरानो प्रक्रिया हो, संसारभरि नै चलिराखेको छ। अहिले तपाईँले यही अहिले भर्खर 2-4 महिनाभित्रकै इतिहास खोज्दै जानु भने त्यो जापानको मन्त्रीले राजीनामा दिएको, खै कुन देशको चाहिँ राष्ट्रपतिले राजीनामा दिएको, यी आदि कुराहरूलाई हेर्नुहोस् त, त्यहाँ कस्तो किसिमको चरित्र छ। त्यहाँ त्यो देशको संसदभन्दा माथि त चरित्र हो उसको, उसको आचरण हो मुख्य कुरा, नैतिकता हो मुख्य कुरा।
तर यहाँ त त्यस्तो देखिएन। जस्तो रवि लामिछानेको हकमा पनि नेपाली कङ्ग्रेसले त्यत्रो दिन संसद चाहिँ बन्द गर्यो, राजीनामा माग्यो नेपाली कङ्ग्रेसले, राजीनामा दिएन, तर संसदीय छानबिन समिति बन्यो।
अहिले त त्यो पनि बन्न नि,
अहिले त्यो पनि बनेको छैन।
अनि कमसेकम त्यो त बन्नु पर्थ्यो नि। त्यो बन्नलाई किन ढिला गर्नु पर्थ्यो? संसदीय समिति बन्नलाई कुनै ढिला गर्नुपर्ने कुनै कारण त छैन,
साँच्चीकै नेपालको राजनीतिमा चाहिँ नेपालका राजनीतिक दलहरू, दलका नेताहरू चाहिँ नैतिकवान छैनन्,
छैनन्, साँच्चीकै छैनन्। नेपालमा राजनीतिक क्याडरहरू नैतिकवान भइदिएको भए मुलुकको गति यस्तो हुँदैन थियो, जनता यति धेरै वितृष्णा राख्दैन थियो।
नयाँ होस् या पुरानो।
किन भन्दा संसारको सर्वोत्कृष्ट व्यवस्था भनेको गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा समेत जनता असन्तुष्ट हुनुको कारण पछाडिको कारणै यही हो। किन भन्दा राजनीतिक दलहरूसँग, राजनीतिक क्याडरहरूसँग, सत्तामा रहने बस्नेहरूसँग नैतिक आधार, नैतिक चरित्र समाप्त भएको कारणले हो यो आजको स्थिति आइपुगेको। आज यो यति ठुलो भ्रष्टाचार हुनु, यति धेरै दुराचार हुनु, अनाचार हुनु, न्यायालयदेखि लिएर चाहिने अब संसददेखि लिएर त्यसपछि आएर मन्त्री परिषददेखि लिएर सिङ्गो सत्तादेखि लिएर दलका प्रतिनिधिहरूदेखि लिएर दलका मुखियाहरूदेखि लिएर सिङ्गो व्यवस्था नै समाप्त हुने अवस्थामा कसरी गयो भनेर खोतल्दै जानु हो भने नि सबैभन्दा निर्णायक तत्त्व भनेको त्यही तपाईँले अघि भने जस्तै नैतिक चरित्र हो। नैतिक चरित्र ठिक नहुनुको पछाडिको कारणले नै यो फेल भएको हो।
तर फेरि इतिहासमा त देखिन्छ, नेपालकै इतिहासमा चाहिँ रङ्गशाला उडाउँदाखेरि राजीनामा दिने, सिंहदरबार जल्दाखेरि राजीनामा दिने।
होइन, जसलाई राजीनामा दिने छ त, कुनै बेला थियो त।
अहिले चाहिँ किन यस्तो भइरहेछ भन्नु त?
अहिले त हेर्नुहोस्,
आफू सत्तामा हुँदाखेरि पुरै नैतिकवान, आफू सत्तामा भइराख्दाखेरि त सत्ताभन्दा बाहिर गइसके पछाडि
सुन्नुहोस् सर, नेपाली उखान छ नि, नपाउनेले केरा पायो बोक्रैसित चपायो। ए होइन, कहिल्यै नपाउनेले केरा पायो भने त्यो केरा केलाएर खाने हो या बोक्रैसित खाने हो उसले बुझ्दैन, उसले बोक्रैसित चपाउँछ।
अब जस्तो नि
यस्तै भएको हो। किन भन्दा जसले जिन्दगीमा कल्पनै गरेको थिएन संसद हुने, जसले जिन्दगीमा मन्त्री हुन्छु भन्ने कल्पनै गरेको थिएन, जसले म विशिष्ट पदमा पुग्छु भन्ने कल्पनै गरेको थिएन, कसैको चाकडी बजाएकै भरमा उसले कल्पनाभन्दा परको पद, परको प्रतिष्ठा पाइसकेपछि यस्तो हुन्छ, बुझ्नुभयो? उसले नैतिकता हेर्दैन, उसले पदै सर्वे सर्वा हो, कुर्सी नै सर्वे सर्वा हो, प्रतिष्ठा नै सर्वे सर्वा हो, पैसा नै सर्वे सर्वा हो भन्ने ठान्छ।
भनेको अहिलेको गृहमन्त्रीले त्यही सोचिराख्नु भएको छ।
हेर्नुहोस्, म उहाँलाई मात्रै पोइन्टिङ गरेर उहाँलाई मात्रै मैले भनिराखेको छैन, मैले भनिराखेको समग्र चरित्रलाई भनिराखेको हो, त्यो भित्र उहाँ पनि पर्नु होला
अब जस्तो नि रास्वपाले जसरी गृहमन्त्रीको संलग्नता छ भिजिट भिसा प्रकरणमा भनेर गृहमन्त्रीको राजीनामा मागिरहेको छ, गृहमन्त्री कुनै समय त्यही रास्वपाका गृहमन्त्री रवि लामिछाने हुँदाखेरि उहाँलाई नैतिक पाठ सिकाउनुहुन्थ्यो, नैतिकताका आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर संसदमा उफ्रिनुहुन्थ्यो।
हो।
तर त्यस्तै नैतिक प्रश्न आज स्वयं रमेश लेखकमाथि, अहिलेको गृहमन्त्रीमाथि उठिरहेछ।
उहाँले बकाइदा
तर उहाँ किन नैतिक रूपमा राजीनामा दिन चाहनु हुँदैन, किन भन्नु त्यसको कारण के देख्नुहुन्छ भन्नु त?
उहाँले उर्दू कविता भनी भनिकन नेपालको संसदमा उर्दू भाषाको कविता भनी भनिकन
इधर उधर की बात नाकर भनेर,
त्यतिका नैतिक पाठ सिकाउने आज यस्तो ठुलो ज्ञानी, यति धेरै पढेको, यति विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ता भइसक्नु भएको, पटक पटक मन्त्री भइसक्नु भएको, भोलि उच्चतम पदमा पुग्न सक्ने एउटा क्याडरले यो किसिमको चरित्र किन देखाइरहनु भएको छ? उहाँको त्यो देखाइ काम गराइले त हामीलाई समेत लाज भइसक्यो, सबैलाई लाज भइसक्यो, 3 करोड जनतालाई लाज भइसक्यो। उहाँले त सुरुमै तटस्थिएर ल ठिक छ, संसदीय छानबिन गर्नुहोस् या त जुनसुकै किसिमको छानबिन गर्नुहोस्, म तयार छु, म मार्ग प्रशस्त गरिदिन्छु, तपाईँहरू छानबिन गर्नुहोस्। भोलि भलै यो कुरा ठहर भएन भने त्यो सत्तामा, त्यो कुर्सीमा, त्यो पदमा, त्यो प्रतिष्ठामा आउला नआउला अलग कुरा हो, तर त्यो देश बन्नुपर्छ, देश बस्नुपर्छ, देशको नैतिकता रहनुपर्छ, यो संसदीय अभ्यासलाई अझ परिष्कृत बनाउनुपर्छ, यो व्यवस्थालाई अझै परिष्कृत बनाउँदै जानुपर्छ भनेर उहाँले तटस्थ हुनुपर्थ्यो। त्यति भइदिएको भए उहाँको कद अझै बढ्थ्यो। हामीले त त्यस्तो चाहेका थियौँ, खै अब त्यस्तो देखाउन सक्नु भएन।
तर उहाँले त्यस्तो देखाउनु भएन। उहाँले जस्तो राजीनामा चाहिँ दिन किन चाहिरहनु भएको छैन होला भन्ने लाग्छ भन्नु त।
अब हेर्नुहोस्, मलाई उहाँको कारणले मात्रै राजीनामा दिन नचाहेको हो भन्ने मलाई लाग्दैन।
त्यसमा अरू फ्याक्टरहरू पनि छ।
अरू विभिन्न फ्याक्टरहरू छ। उहाँलाई जबरजस्त राजीनामा नदिनको लागि त्यो च्यापेर राख्ने अथवा त्यो स्टिमुलेट गर्ने, त्यो चाहिने अझै प्रेरित गर्ने तत्त्व झन् उहाँभन्दा बढी शक्तिशाली छ। त्यसले चाहिँ राजीनामा नगर्नको लागि उहाँलाई चाहिँ दबाब दिएको हो भन्ने मेरो अनुमान छ।
त्यो अर्को फ्याक्टर तपाईँको अनुमानमा त्यो फ्याक्टर को हो भन्नु त?
होइन, त्यो फ्याक्टर त अब हामीले जान्ने कुरा होइन, तर त्यो उहाँलाई एकचोटि प्रश्न गर्नुहोस् जसले राजीनामा दिनुपर्थ्यो अथवा जसले आफ्नो नैतिकतालाई व्यवस्था राजनीतिभन्दा माथि देख्नु पर्थ्यो।
को को चाहिँ हुनसक्छ भन्नु त?
उहाँलाई प्रश्न गर्नुहोस्, सायद उहाँले भन्नुहोला, हामीले थाहा हुने कुरा होइन। तर उहाँभन्दा शक्तिशाली तत्त्वले चाहिँ राजीनामा नगर्नको लागि चाहिँ नि प्रेरित गरिराखेको छ, प्रेसर दिइराखेको छ, त्यस कारणले उहाँले राजीनामा दिइराख्नु भएको छैन भन्ने मेरो अनुमान छ।
अब जस्तो नि रास्वपाको पनि अहिले जुन मुद्दा उठाइरहेछ रास्वपाले, यो मुद्दा चाहिँ कतिको जायज हो कि होइन, यहाँलाई के लाग्छ भन्नु त?
कुन मुद्दाको कुरा गर्नु?
यही भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर विगत लामो समयदेखि
मुद्दा त उठिहाल्छ, विपक्षीले मुद्दा उठाउँछ त, स्वाभाविक हो नि। भिजिट कस्तो नाजायज भन्ने नै हुन्छ र, किनभने यतिका मान्छे 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा गएर कति मान्छे अलपत्र परेर कति मान्छे बाक्सामा मरेर चाहिँ फिर्ता भइराखेका छन्।
मुद्दा चाहिँ कतिको जायज कि नजायज भन्नु त?
यतिका युवा विहीन भइसक्यो मुलुक, होइन, मुलुकको भविष्य अन्धकार भइसक्यो। यो अवस्थामा पनि फेरि आएर त्यो कुरा नाजायज भन्न त मिल्दै मिल्दैन नि। त्यो त जायज प्रश्न उठिराखेको छ, समयमा उठिया, योभन्दा अगाडि उठ्नु पर्थ्यो, योभन्दा अगाडिका गृहमन्त्रीहरूले पनि छानबिन गर्नु पर्थ्यो। उहाँलाई मात्रै भन्ने खोजेँ, अहिलेको गृहमन्त्री मात्रै होइन, यो यसको कारक विगतका गृहमन्त्रीहरू पनि हुन् भन्ने मलाई लाग्छ।
कृष्णप्रसाद सिटौलादेखि छानबिन गर्नुपर्छ अरे।
छान्नुपर्छ नि। बेइमानी बदमासी गर्नेलाई चाहिँ उम्केर हिँड्ने वातावरण त बनाउनु हुँदैन। आज उनीहरू नै नैतिक पाठ सिकाउँदै हिँड्छन्, हेर्नुहोस्, बेइमानी आफै गर्छन्, बेइमानी गर्नु हुँदैन भनेर नैतिक पाठ पनि तपाईँ जस्तो मान्छेले सिकाउँदै हिँड्छन्, जनतालाई, आम जनतालाई सिकाउँदै हिँड्छन्। भनेपछि त हामीले जे गरे पनि हुन्छ भन्ने चरित्रले गर्दाखेरिमा त्यो सोच विकसित भएर नै यो अवस्था आएको हो। त्यस कारणले हो छानबिन गर्नुपर्छ। पहिला अहिलेकै अवस्थालाई छानबिन गर्नुपर्छ, बिस्तारै यो तान्दै जाँदाखेरिमा लहरो तान्दा पहरो थर्किँदै गए जस्तै त्यो पहरो गर्जिँदै आउँछ, बिस्तारै थर्किँदै आउँछ, सबै तानिँदै आउँछन्। त्यो एउटा सशक्त किसिमको समिति बनाउनुपर्छ, नभए स्वायत्त समिति बनाउनुपर्छ। पूर्व प्रधान न्यायाधीशको होइन, पूर्व न्यायाधीशहरूको चाहिँ संयोजकत्वमा स्वायत्त समितिहरू निर्माण गरेर त्यो समितिले चाहिँ नि निसन्देह छानबिन गर्नुपर्छ। त्यहाँ कुनै दलका प्रतिनिधिहरू नराखिकन
होइन, अख्तियारले छानबिन गरिरहेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
होइन, अख्तियारले छानबिन गर्ने आफ्नो कुरा हो। अख्तियारले जसमाथि उजुरी परेको छ त्यसलाई छानबिन गर्ने हो, बाँकीहरूलाई छानबिन गर्दैन। तर त्यो स्वायत्त एउटा चाहिँ नि सशक्त समितिले चाहिँ के गर्छ भने विगतका गतिविधिलाई पनि उसले छानबिन गर्छ। विगतका गतिविधिबाट पनि मान्छेहरू तानिन सक्छन्। मैले भन्नु खोजेको कुरा त्यो हो।
अब जस्तो नि रास्वपा स्थापना भएको 3 वर्ष पुरा भयो, हिजो मात्रै 3 वर्ष पुरा भयो, चौथो वर्षमा प्रवेश गर्यो। यो बिचमा रास्वपाको राजनीतिक उथलपुथल धेरै भयो। स्थापना भएको केही समयमा त्यत्रो धेरै 21 सिट ल्यायो, ल्याइसके पछाडि दुई दुई पटक सरकारमा गयो, त्यस पछाडि रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ। यो राजनीति रास्वपाको अहिलेको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ भन्नु त?
हेर्नुहोस्, अब कुनै पनि दलको राजनीतिक भविष्य भनेको जनताले विश्वास गरुन्जेल हो। जनताले विश्वास गर्नु छोडेको दिन राजनीतिक भविष्य कुनै दलको पनि छैन, कसैको पनि हुँदैन। त्यस कारणले जुन दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू कुनै जो कोही दललाई विश्वास गर्छन् जनताले, त्यो दिनसम्म उसको भविष्य तय हुन्छ। जुन दिन अविश्वास गर्छन् त्यो दिनबाट उसको भविष्यको अन्त्य हुन्छ। त्यस कारणले म यो भन्दिनँ कि फलानु व्यक्ति भयो भन्दैमा अथवा ढिस्काना भयो भने यो फलानु पार्टी चल्छ नत्र फलानु भयो भने चल्दैन भन्ने कुरा पनि होइन। उसको एउटा आफ्नो दर्शन हुन्छ, आफ्नो क्रियाकलाप हुन्छ, उसले विश्वास पार्न सकेको एउटा विभिन्न पात्रहरू हुन्छन्, अनि त्यो पात्रले चाहिँ समाजलाई कुन किसिमको चाहिँ नि परिणाम दिने कोसिस गर्छ, ती कुराहरूले पनि डिक्टेट गर्छ राजसभा अथवा जुनसुकै दलको भविष्यलाई।
अब जस्तो नि रवि लामिछानेले भैरव कारागारबाटै अपिल पत्र सार्वजनिक गर्नुभयो हिजो मात्र, त्यो कस्तो लाग्यो यहाँलाई? जस्तो उहाँले मसँग सबै सकियो, अब हाड र छाला मात्रै छ, आँट र हिम्मत मात्रै छ, अब कि मैले जित्छु कि यिनीहरूले जित्छन्, मैले हारेँ भनेदेखि म यो कालो कोठरीमा मेरो जिन्दगी सकिन्छ, तर मैले निस्किएँ, मैले जितेँ भनेदेखि यी सबैलाई कालो कोठरीमा हाल्छु भनेर जो प्रतिज्ञा गर्नुभयो नि।
सुन्नु, जुनै पनि यस्ता किसिमका पत्रहरू कसैले पनि नराम्रो पत्र लेख्दैन, सेलेक्टेड गरेकै शब्दहरू भरिएका हुन्छन्, त्यसमा राम्रा हुन्छन्, साँच्चीकै उहाँले भनेको कुरा पनि नराम्रा छैनन्। किन भन्दा यो म दोषी ठहरेँ भने म कालकोठरीमा जिन्दगी बिताउँला, अथवा दोषी ठहरेन भने सत्यको पक्षमा म पनि उभिन्छु, जनताको पक्षमा उभिन्छु भन्नु त्यो स्वाभाविक हो, नराम्रो कुरा पक्कै होइन, होइन। तर कहीँ न कतै केही न केही सहभागिता भएको कारणले उहाँलाई त्यो लेभलसम्म फसाउन सहज भएको हो, त्यो कुरा सत्य तथ्य कुरा हो। तर त्योभन्दा बढी बेइमानी गर्ने, त्योभन्दा बढी संलग्न भएर सहकारीकै अध्यक्ष बनेर, सहकारीकै सञ्चालक बनेर त्यो सहकारीमा राखेको जनताको पैसा लुटेर खाने ती राजनीतिक क्याडर चाहिँ, विभिन्न दलका पार्टीका क्याडर चाहिँ यसरी खुलेआम छाती खोलेर चाहिँ नि जनताको सामु हामी ठग होइन, हामी असल चरित्रका हौँ भनेर ठाँटेर हिँड्न पाउने। तर त्यही त्यस्तै केसमा त्योभन्दा अझ कमजोर अवस्थामा कमजोर प्रमाणहरू लिएर पनि उहाँलाई बेइमानी हो, अपराधी हो भनेर पाँच पाँच ठाउँमा मुद्दा राखेर त्यो थुन्नु चाहिँ त्यो त्यति सहज हो भन्ने मलाई पनि लाग्दैन।
होइन, उहाँले त पत्रमा लेख्नुहुन्छ धनराज गुरुङलाई केरकार गरेर छोडियो, ऋषिकेशको पत्नीलाई 3 घन्टामा 4 घन्टामा छाडियो, छुट्नलाई म मात्रै बाँकी हो, अब अरू सबै छुटिसके, जीबी राई पक्राउ पर्ने नाम छैन।
मैले भनिनँ हो त, होइन।
यो चाहिँ सहकारी प्रकरणमा सबैले गरेको गल्ती ठगेको ठग जति चाहिँ रवि लामिछानेले भुर्ताल गरिदिनु पर्ने भएदेखि म तयार छु भनेर भन्नुभयो।
जीबी राईलाई त होइन, जीबी राईलाई त यिनी दलहरूले पनि संरक्षण दिएको हो भन्ने लगभग लगभग अनुमान गर्न सकिन्छ। किन भन्दा अब अस्ति एकजनाको सहकारी ठगीलाई कम्बोडियाबाट समातेर ल्यायो नि कुन के भन्ने एउटा सहकारीको सञ्चालकलाई, त्यसै गरी जीबी राईलाई पनि ल्याउन नसक्ने होइनन्। तर जीबी राईलाई ल्याउँदाखेरिमा त्यो ल्याउनेहरू नै समातिनु पर्ने अवस्था निर्माण हुनसक्छ। त्यो भएर जीबी राईलाई लुकाइराखेका छन् भन्ने सबैको अनुमान छ।
भनेको जसले ल्याउँछ जीबी राईलाई ल्याउनेहरू नै पक्राउ पर्छन्।
जस्तो रविजी नै हुँदाखेरिमा पनि जीबी राईलाई उहाँले ल्याउन सक्नु भएन नि। 6-6 महिनासम्म त उहाँ हुनुभएको हो नि त गृहमन्त्री, होइन? उहाँले ल्याउन सक्नु भएन। त्योभन्दा अगाडि पनि गृहमन्त्री हुनुभएको, त्यो बेला पनि ल्याउन सक्नु भएन, त उहाँले पनि ल्याउन सक्नु भएन। त्यो पछिको गृहमन्त्री नारायण काजीले पनि ल्याउन सक्नु भएन, त्यो पछिको गृहमन्त्री अहिलेको गृहमन्त्रीले पनि ल्याउन सक्नु भएको छैन। कारण के हो त? यस्तै रहस्यमय हो त। जस्तो विभिन्न गृहमन्त्रीहरूले निर्मला हत्या प्रकरण चाहिँ नि हामी पूर्ण रूपमा छानबिन गरेर चाहिँ दोषीलाई कारवाही गर्छौँ भन्छन्, गृहमन्त्री भएको दिन त्यहाँ आएर चाहिँ नि पदभार ग्रहण गर्नुभन्दा अगाडि, अनि त्यसपछि त्यो केही पनि छानबिन हुँदैन, त्यो यसै हराएर जान्छ। त्यस्तै हो त जीबी राई पनि, जीबी राई प्रकरण पनि त्यसै गरी नै जनताको पैसा पचाउने हो त। त्यसै गरी नै चाहिँ नि सर्वसाधारणले चाहिँ नि सामान्य काम गरेर घर घरमाबाट पैसा थुतेर लगेर खाने अधिकार दिएको हो त, त्यो लाइसेन्स दिएको हो त त्यसलाई, होइन होला नि? यदि त्यसो होइन भने जीबी राईलाई किन अहिलेसम्म समाउन सक्दैनन् त? नसक्नुको पछाडिको कारण त मैले यो गृहमन्त्रीलाई म दोष दिन्न, योभन्दा अगाडिको गृहमन्त्री, त्योभन्दा अगाडिको गृहमन्त्री, त्योभन्दा अझ परको गृहमन्त्रीले पनि समाउन नसकेको हो नि। रविजी दुई दुईचोटि गृहमन्त्री हुँदा पनि समाउन नसकेको हो, नारायण काजी पनि गृहमन्त्री हुँदा पनि समाउन नसकेको हो, अहिलेको गृहमन्त्रीले पनि समाउन नसकेको। यथार्थ त त्यो हो नि, होइन? भनेपछि त्यो जीबी राई समात्दै गर्दा यहाँ कोही पनि उम्किनेवाला छैनन् कि, लगभग अनुमान त्यही छ सबैको।
अहिले भएका राजनीतिक दलका ठुला नेताहरू पक्रेर ल्याउनेहरू कोही छोड्दैनन्।
ठुला नेता हो, छुट्नेवाला छैनन्। त्यो भएर जीबी राईलाई कसैले पनि समाउँदैन।
रवि लामिछानेलाई मात्रै किन बलिको बोका बनाइयो भन्नु त?
त्यो त रवि लामिछानेले काम गर्नुभन्दा अगाडि बोल्ने कुरा धेरै गरे, काम गर्नुभन्दा अगाडि नै बोल्ने कुराहरू धेरै गरे, धेरै बकबक गरे, अनि त्यो बकबक गरेको देख्न नसकेर तँलाई हामी ठिक बनाइदिन्छौँ, तँलाई हामी सिद्ध्याइदिन्छौँ, तेरो भविष्य समाप्त गरिदिन्छौँ, तेरो भविष्य हाम्रो हत्केलामा छ, त हाम्रो हत्केलाको मुठीको माखा होस् भनेर अन्डर एस्टिमेट गरेको। त्यो त प्रश्न छैन।
देखाइदिएको नयाँहरूलाई भन्न खोज्नुभयो।
देखाइदिएको त्यही त हो, प्रश्न कुरा त्यही त हो नि। जीबी राईलाई मात्रै किन अहिले धरपकड गरिरहेको छ, रेशम चौधरीलाई धरपकड भइराखेको छ विभिन्न एङ्गलबाट, होइन? अब रवि लामिछानेलाई धरपकड भइराखेको छ, त्यति मात्र नभएर त्यो हर्क साम्पाङ त्यो एउटा मेयर त्यो बिचरा श्रम गरेर त्यत्रो काम गरिराखेको छ, होइन? त्यतिको चाहिँ म धरानलाई धरान जस्तै बनाउँछु, साँच्चीकै धरान एउटा स्वर्गको टुक्रा जस्तो बनाउँछु भनेर लाग्ने मान्छेले त्यसलाई धरपकड किन गर्नु? अस्ति मिडियामा रोइराखेको छ बिचरा, बालेनलाई त्यसरी धरपकड गरिराखेका छन्।
बालेनलाई पनि त्यस्तै गरेको स्थिति छ।
त्यो अर्को के भन्ने, अब त्यो धनगढीतिरको मेयरलाई पनि काम गर्न सक्ने वातावरण छैन उनलाई पनि, होइन?
गोपी हमाल
अहिले सिके प्रसाईलाई, सिके राउतलाई पनि अब धरपकडै गरिराखेका छन् एक न एक किसिमले। कसलाई छोडेका छन्? कसैलाई छोडेकै छैनन् नि। जसले केही गर्छु भनेर अगाडि आउनु खोज्छ त्यसलाई त छोडेको छँदै छैन नि। भनेपछि यथार्थ त त्यो धरपकड त अहिले यही दलमा पनि भइरहेका छन्, यही तिनवटा दलमा पनि देख्नु भएन, माओवादीलाई धरपकड गरिरहेका छन् दुईवटा दल। हिजो माओवादीसहित अर्को दुईवटा दल हुँदा अर्को दललाई धरपकड गरिराखेका थिए। अब भोलि माओवादीसहित कुनै अर्को दलको सरकार बन्यो भने फेरि अर्को बाँकीलाई धरपकड गर्छन्। योभन्दा अरू केही देखिएन क्या हेर्नुहोस्।
अब जस्तो
देश बनाउने कुरो कसैले गरेन, एकले अर्कालाई सिध्याउने कुरो मात्रै गरिराखेका छन्, देश बनाउने जनता बनाउने कुरो कसैले गरिराखेका छैनन्, कुनै दलले गरिराखेका छैनन्।
अहिले चाहिँ पछिल्लो समय माओवादीलाई राजनीतिक बजारमा एउटा आरोप लागेको गरेको छ कि माओवादी चाहिँ छेपारोले रङ फेरे भन्दा छिटो माओवादी फेर्न सक्ने रहेछ रङ। बिजुली भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नदिकन हुँदैन भनेर केही समय अगाडि प्रतिपक्षमा आफ्नो अडान राखेको माओवादी फेरि एकाएक दुई बुँदे सहमति गरेर राजीनामा होइन अख्तियारलाई सघाउने भन्नेमा पुग्यो। त्यसलाई कसरी हेर्नु भएको छ भन्नु त?
यो यसो भनौँ न पत्रकार महोदय, रङ फेर्ने प्रतियोगिता योलाई यसलाई ओलम्पिक गेममा राखियो भने रङ फेर्ने प्रतियोगिता, राजनीतिक रङ परिवर्तन गर्ने प्रतियोगितालाई ओलम्पिक खेलभित्र राखियो भने त्यो ओलम्पिक खेलभित्र यिनीहरू सबै तुल्य तुल्य छन् यो देशका राजनीतिक दल। मैले माओवादीलाई पनि मात्रै भन्दिनँ, उहाँहरू पनि होला, उहाँ बाहेक अरूहरू पनि छन्, कोही कम छैनन्, कुनै दल कम छैन, सबै छेपाराले रङ फेरे जस्तो फेर्न तयार छन्, छेपारालाई पनि जित्छन् यिनीहरूले, कोही कम छैन यिनीहरूको। यिनीहरू सिर्फ आत्मकेन्द्रित सोचले प्रेरित भएका छन्। आफूलाई फाइदा हुने हो भने यिनीहरू जे बोल्न पनि तयार हुन्छन्। मैले माओवादीलाई मात्रै भन्दिनँ, एमालेलाई मात्रै पनि भन्दिनँ, कङ्ग्रेसलाई मात्रै पनि भन्दिनँ, अरू बाँकी दलहरूलाई मात्रै पनि भन्दिनँ। भनेपछि छेपारोले रङ फेरे जस्तो फेर्ने राजनीतिक प्रतियोगिता यदि ओलम्पिक गेम मार्फत राखियो भने यिनीहरू सबै प्रतिस्पर्धी लगभग लगभग विनरै हुन् यिनीहरू।
यी सबै फर्स्ट फर्स्ट नै आउने हुन्, अरू सबैलाई उछिन्छन्, अरू देशकालाई
अरू अन्तकालाई उछिन्छन्, विश्वभरिकालाई उछिन्छन् यिनीहरूले, आउँछन्,
पहिलो नम्बरमा आउँछन् यिनीहरू, नेपालका राजनीतिक दलहरू, दलका नेताहरू।
आउँछ, दलका मुखियाहरू आउँछ आउँछ।
अझ अर्को एउटा विषय छ, केही समय अगाडि राजावादीहरूको आन्दोलन एकदम रूपमा चर्किया थियो, दुईजनाको मृत्यु नै भयो तिनको नै प्रकरणमा, अहिले पनि कति हिरासतमा छन्, कोही धरौटीमा छुटिरहेका छन्। राजावादी आन्दोलन पछिल्लो समय त सेल आयो नि होइन, मान्छेहरू सडकमा देखिन छाडे नि।
होइन, यो राजावादी आन्दोलन सेलाएको होइन, होइन, यो आन्दोलन, यो राजावादी आन्दोलन वास्तवमा राजावादी आन्दोलन मात्रै होइन, यो एउटा राष्ट्रवादी आन्दोलन हो। यहाँ सबै दलका चाहिँ नि फ्रस्ट्रेट भएका मान्छेहरू समाहित भएर राष्ट्र जोगाउनुपर्छ, मुलुक जोगाउनुपर्छ भन्ने शर्तमा उभिएको यो एउटा आन्दोलन हो, जनताको आन्दोलन हो यो, होइन, राष्ट्रवादीहरूको आन्दोलन हो। त्यस कारणले गर्दा यो आन्दोलन टुङ्गिन्छ अहिले भन्न मिल्दैन। के भन्दा हो, बरु टुङ्ग्याउने कोसिस चाहिँ कतैबाट गरिएको हो भन्ने महसुस हुन्छ। किन भन्दा अब जेठ 15 गते, 16 गते, 20 गते आन्दोलन राखेर अब चाहिँ असारमा चाहिँ रोपाइँ गर्नुपर्ने होइन, अब चाहिँ मानो रोपेर मुरी उब्जाएर चाहिँ नि खानुपर्ने बेलाको किसानहरूलाई चाहिँ नि आन्दोलनतिर होमेर अनि त्यसपछि अब होमिन्छन्, उनीहरूले आफ्नो किसानी गर्नु पर्दैन, उनीहरू खेती गर्नु पर्दैन, वर्षभरि खाने खेती जम्मा गर्नु पर्दैन। यिनीहरूको जस्तो राजनीतिक खेती हो र उनीहरूको, यिनीहरू त राजनीतिमा कहिले कता जान्छन्, कहिले कता जान्छन्। तपाईँले भने जस्तो छेपारोले रङ फेरे जस्तो फेर्छन्, पद पाए तुरुन्तै खान्छन्, अहिले राजावादी हो भन्छन्, अहिले राष्ट्रवादी हो भन्दै हिँड्छन्, अहिले हामी चाहिँ गणतन्त्रवादी हो भन्दै पनि हिँड्छन्। यिनका के भर छ? भर छैन नि। तर राष्ट्रवादी आन्दोलन सेलाएको छैन
भनेको राजावादी आन्दोलन सेलाएको छैन। अहिले आन्दोलनमा आउनेहरू मानव रोपेर मुरी फैलाउने अभियानमा छन्,
हो। ती किसानहरूले मङ्सिरसम्म यो चाहिँ खेतीको लागि समय दिनुपर्ने छ।
उमार्नु पर्ने छ।
त्यो मङ्सिरसम्मको बिचमा चाडपर्व पनि आउँछन्, त्यो चाडपर्व पनि कल्चर पनि मनाउनु पर्ने छ। त्यस कारणले त्यो समयसम्मको लागि स्थगित भएको हो। यो राष्ट्रवादी आन्दोलन हो। राष्ट्रवादी आन्दोलनलाई तपाईँले कोही कुनै व्यक्तिसँग नजोडिदिनु होला कृपया। यो राष्ट्रवादी आन्दोलन सेलाउँदैन।
तर फेरि नेतृत्वहरूमाथि त प्रश्न उठ्न थालिसक्यो नि, भाँडभैलो सुरु भइसक्यो, कोही कोहीसँग कोही नमिल्ने।
नेतृत्व त सुन्नुहोस् है, नेतृत्व त साँच्चीकै नेतृत्व नै त्यहाँ देखिएको छैन, साँच्चीकै नेतृत्व नै त्यहाँ देखिएको छैन। त्यहाँ त के देखिएको छ भने त्यो ठुलो झुन्ड, ठुलो भिड, ठुलो तब्काले चाहिँ राष्ट्र जोगाउनुपर्छ भनेर लागेको त्यो तब्का आएको हो। तैपनि आशा व्यक्त गरेर त्यहाँ, तैपनि त्यो आन्दोलनमा सहभागी हुँदा केही परिवर्तन हुन्छ कि भनेर आशा व्यक्त गरेर आएको, तर तिनीहरूले नेतृत्व चाहिँ पाएको छैन, सच्चा नेतृत्व चाहिँ पाएको छैन। त्यो चाहिँ सत्य हो।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई र दर्शकहरूलाई पनि मेरो हार्दिक।